हाम्रो चाहिँ आज डे 3 हो है। अनि कस्तो चिसो रहेछ क्या, लाइक कति -1 डिग्री सेल्सियस छ हो अहिले, कस्तो चिसो। अनि ठ्याक्कै एयरपोर्टमै रहेछ हौ, मलाई त थाहै थिएन क्या। माथि हिमाल छ, बिहान बिहान हिमाल देख्न पाउनु आमामामा कति रमाइलो हो। जाडो महिनामा यो सबै यो माउन्टेन जति जति नि देखिरहेछ नि, यो माउन्टेन सबै कभर हुन्छ अरे क्या स्नोले। कस्तो राम्रो देखिन्छ होला नि स्नोले कभर भएपछि सबै। तर लास्ट चिसो चाहिँ चिसो लास्टै हुने है। इन्फर्मेसन सेन्टर चेक पोस्ट पनि रहेछ, जे जे इन्फर्मेसन चाहिने हो सबै यहाँ पाउने रहेछ। अल्टिट्युड खोइ हामी अहिले कागबेनी जोमसोङ छ होइन, कागबेनी उता 10.5 किलोमिटर रहेछ। लोमङथाङ चाहिँ कति रहेछ? लोमङथाङ छैन यहाँ। अल्टिट्युड चाहिँ कति छ? के अरे यसको मुक्तिनाथको ए 38 मिटर। चेकपोस्टमा इन्फर्मेसन कलेक्ट गर्न सक्नुहुन्छ है हजुरहरूले। Airport Jomsom. So now we ready for Muktinath होइन त? मुक्तिनाथ पुग्ने होइन त? ल जम्मै त कस्तो चिसो हो। It's like going to be 8 AM होइन, अनि बल्ल घाम आउँदैछ क्या। अब हामी चाहिँ यहाँबाट धुम्बा लेक भन्नुभएको होइन, धुम्बा लेक जान्छौँ, अनि त्यहाँबाट फेरि यता आएर चाहिँ कागबेनीतिर लाग्ने हो। यहाँतिर चाहिँ होइन बोर्ड अलिक ठुलो ठुलो राखिदिनु भएको भए हुन्थ्यो कि होइन। बाटोमा आउँदा नि कति धेरै त्यो हुन्छ नि, दुईवटा दुईवटा बाटो आउने क्या, अनि बोर्ड यत्रो सानो राख्ने। हामी त कतिचोटि क्या कति ठाउँमा त फर्केको पनि छ क्या, त्यो बोर्ड पनि नदेखेर अनि कता हो कता भएर क्या। अनि यतातिर आउने बाटोमा चाहिँ एकदमै बोर्डहरू अलिकति ठुलो गरेर डिरेक्सन राम्रोसँग देखाइदियो भने हामीलाई सजिलो हुन्थ्यो है। यो चाहिँ जोमसोङ भिलेज, कस्तो कुटुक सानो सानो कुचु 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 देखेको क्या है। दाइ धुम्बा लेक यहीँबाट जाने हो माथिबाट? सामान लिन बजार हिँड्नु भयो हो? घाम लाग्दैछ भाइ, बल्ल अलि न्यानो न्यानो हुँदै आइरहेछ, अघि त लास्ट चिसो नि। स्याउ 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 कहिलेको हो धुम्बा लेक त लास्टै पर छ त क्या हो। धुम्बा लेकमा पनि हिउँ जमेको होला भाइ, पानी पनि क्या त्यो पुरै। मेरो त होइन डेटोल नै जमिरहेको क्या बिहान त। ए यहाँ टिकट काट्न पर्दो रहेछ है लेकभित्र छिर्नुभन्दा पहिला टिकट काट्यो। ल न यो समात्दै यसरी। हजुर रवि दाइ जस्तो देखिरहेको मैले। टिकट प्रवेश शुल्क 15 रुपिस रहेछ है। धुम्बा ताल चिने के कताबाट जाने हो? यताबाट होला नि, कताबाट जाने? ल कहाँ के भयो?
कति फेमस छ।
त्यो के भएन, लोमन्थानमाथि हो के हो त्यो के वाला। ओ ताल भयो यहाँ रहेछ। ल त्यहाँ के गर्ने, डुबुल्की मार्ने के के गर्ने हो? Welcome to Dhumba Lake, enjoy yourself. ए हजुर
पहिले नदेखेको रहेछ यो ताल, हामी देखिरहेको रहेछ नो ताल।
ल ल। So this is Dhumba Lake. Dhumba Lake नि आयो। यहाँ चाहिँ कबड्डी 4 को सुटिङ हुँदैछ। This is paparazzi ल guys. Paparazzi scene in Dhumba Lake यता अनि उता तल पनि भयो। ओ ज्याके, अँ ज्याके, ए ज्याके, मेरो त लिएन हो ज्याके। ओ भइगयो नखाने हेर्नु कस्तो ज्याके ल खाएन नि, ए खाए टिप्यो। ज्याके यता ज्याके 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 इग्नोरिङ मी। ज्याके ल ए ल जाके। ओ अर्को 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 नलिने होइन कतिमा अबि जाके ल। Kabaddi 4 coming soon.
Yes.
Kabaddi 4 त कहाँ?
अहिले हामी सुटिङ गरिराखेका छौँ मुस्ताङको धुम्बा लेकमा। जाडो जाडो पनि छ, घामले तातो तातो पनि छ, अझै तातो होस् भनेर चिया पनि खाइरहेको छु।
यो चिया नि लोकल हो, लोकल त हो अरे होइन।
लोकल होइन?
ल ठिक छ, thank you so much ल।
Thank you, शुभयात्रा।
हजुर, thank you. अनि हो, अनि all the best for your upcoming movie.
Thank you.
ल अब चाहिँ डेजर्ट स्टार्ट भयो है। अनि कस्तो चिसो हावा चलिरहेको छ क्या। यो यहाँतिर केही नभए पनि। It's still cold. 9 बजिसक्यो, यस्तो घाम लागिसक्यो है, तर चिसो हावा चलिरहेछ क्या। अब यो हामी कति 35 किलोमिटरसम्म हो होइन, त्यसपछि हामी मुक्तिनाथ पुग्छौँ है। So we are here at Kagbeni. Kagbeni 0 kilometer Kagbeni आइपुग्यो। अब यो तलको बाटो चाहिँ लोमाङथाङ जाने, अप्पर मुस्ताङ जाने बाटो भयो। हामी चाहिँ यो बाटो जान्छौँ अहिले, मुक्तिनाथ गराएर फर्केर अनि यो बाटोबाट जान्छौँ लोमाङथाङ। यहाँबाट चाहिँ पिच आयो बाटो है। लाइक यो कागबेनीसम्म चाहिँ यस्तै अफरोड टाइपकै जस्तै छ। अफरोड भन्दा नि कस्तो ग्राभेल टाइपको कस्तो त्यस्तो होइन। अनि यहाँबाट चाहिँ ठ्याक्क यहाँबाट क्या, यहाँबाट चाहिँ पिच रोड स्टार्ट भएको छ है। अब पिच कतासम्म चाहिँ पिच हो थाहा छैन। अन्त यो क्या यो भित्ताहरू हुन्छ नि पुरा त्यो भोल्क्यानो इरप्ट हुन लागेको त्यो भित्ता हुन्छ नि त्यो त्यस्तो टाइपको भाइब्स आइरहेको छ क्या यो। काठमाडौँ टु जोमसोम पनि गाडी पाउँदो रहेछ होइन। अनि काठमाडौँ टु बेनी गरेर आउँदा हुन्छ ब्रेक गर्दै। अनि जोमसोमबाट चाहिँ मुक्तिनाथ जाने गाडी पाउँदो रहेछ। मन्दिर पनि गइयो। अब चाहिँ यहाँ चाहिँ कति 1 बजेपछि मात्र खुल्छ अरे, त्यही भएर उहाँहरू चाहिँ लाइन बस्दै हुनुहुन्छ। एकछिन मन्दिर बन्द हुँदो रहेछ कति 12:30 बजेपछि है, 12:30 बजेपछि चाहिँ मन्दिर बन्द हुँदो रहेछ। अनि 1 बजेपछि खोल्छ अरे। यहाँ हामीले डोनेसन पनि दिन सक्छौँ यो मुक्तिनाथ डेभलपमेन्टको लागि। अनि उता नुहाइयो पनि, अनि पूजा पनि गरियो, मन शान्ति गरियो। यहाँ 3 चोटि टुपुल्को मार्ने पोन्ड यो चाहिँ। लास्टै चिसो चाहिँ चिसो है गाइज यो धाराको पानी, धाराको पानी। अनि मन्दिरको प्रसाद लिने भए चाहिँ मलाई सम्पर्क गर्नुहोला 2-3 दिनभित्र है। जस्तो मुक्तिनाथ मन्दिर पनि घुमियो, दर्शन गरियो। अहिलेको लागि चाहिँ एकछिन बन्द छ, 1 बजेपछि खुल्छ अनि फेरि पूजा गर्न पाइन्छ। गुतु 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 गरेर सुतेको। आमोइ, निन्दा लाग्यो, निन्दा लाग्यो। हो हो नि त, आफै यसरी सुतेको?
छोड्दैन त्यसलाई, आफै बसेको क्या त्यहाँ।
आफै किन नि जाडो भएको हो?
त्यसको चार्जर मसँग छ जोने।
हो, म फोटो खिच्छु ल।
अनि आज हामी आएको डे 4 नै भयो है हो। अनि हामी चाहिँ यहाँ लोमान्थाङको हाफ वे आइपुग्यो। आज चाहिँ हामी चेसाङ भन्छ, छेसाङ हो होइन, छेसाङबाट बिहान निस्केको थियौँ कति 7:30मा। बिहान भ्लग बनाउँछु भनेको जाडोले आम्मामा कस्तो गाह्रो भइदियो यहाँ, पुरै यस्तो धुलै धुलो रहेछ र यस्तो जाडो भएर बनाउनै पाएको थिएन। अनि लोमान्थाङ जाने बाटो पहिला चाहिँ के अरे उकालो, अनि त्यसपछि फेरि ओह्रालो, अनि फेरि उकालो, अनि अब हामी ओह्रालो झर्दैछौँ क्या। लाइक लिटरली यस्तो क्या सर्पवाला बाटो क्या यो, स्ट्रेट पनि छैन होइन, एकदम यसरी कर्भ टाइपको। अनि हामी चाहिँ बाटोमा आउँदै थियौँ होइन, एकदमै लाइक पुरै डेजर्टै टाइपको छ है, केही छैन, घर सर केही छैन, अनि विरक्त लागिसकेको थियो क्या। अनि एउटा मान्छेलाई सोधेको लोमान्थाङ पुग्नलाई कति टाइम लाग्छ भनेर, उसले त एक दिन पुरै लाग्छ, हजुरहरू बेलुकासम्म पुग्नुहुन्छ अरे। त्यसपछि हामी त एकछिन त नजाउँ कि जस्तो सोची पनि सकेको थिएँ क्या। अनि अर्को बाइकवाला दाइ आउनुभयो, अनि उहाँलाई सोधेको, अनि उहाँले चाहिँ 1.5-2 घन्टामा पुग्छ भनेपछि चाहिँ अनि ल त्यो मान्छेले त हामीलाई ठिस हान्थ्यो क्या हो जस्तो लागिरह्यो। सो अनि हामी चाहिँ अनि जाऊँ न त भनेर आएको। अनि बाटोमा नि यसो बोर्डहरू हेर्दाखेरि 1.5, 2 आवर्स चाहिँ लेखाएको थियो कि। सो हामी चाहिँ अहिले यहाँ फोटो सेसन हुँदैछ सबैजनाको, यहाँ फोटो खिच्दैछौँ। अनि अब लोमान्थाङ पुग्नलाई चाहिँ अब 1 आवर जति होला। लास्टै चिसो क्या, लास्टै चिसो है, यस्तो चिसो म पानी नै आइस क्या, त्यो बाटोमा पानी फ्लो भइरहेको थियो होइन, त्यो पुरै आइस भइरहेको थियो क्या। सो गाइस अब एकचोटि हामी लोमान्थाङमै भेटौँ ल, यस्तो चिसो छ होइन, त्यो भिडियो बनाउँछु भन्दा नि कस्तो नसक्ने कि। ल गाइस हामी चाहिँ यता आइपुग्यौँ होइन, अनि यहाँ दुईवटा बाटो रहेछ, यता र यता। अब हामी चाहिँ कहाँ जाने भनेर कन्फ्युज भएँ, कोही पनि छैन मेरो सोध्नलाई पनि है, यताबाट कोही हुनुहुन्न, कोही पनि आउनुभएको छैन। हामीले त फेरि म्याप पनि नहेरिआएको है। Now we will wait for some person to come here and to guide us. ल
यो ठाउँमा चाहिँ नेपालीहरू प्रायः जस्तो चाहिँ त्यो हाम्रो के भन्छ खालि बोर्डर हेरेर मात्रै फर्किनुहुन्छ होइन। मुस्ताङ आयो भन्दैमा बोर्डर हेरेर त मात्रै भएन, यहाँ पुरानो चिजहरू धेरै त्यो अब हामीले हेर्न सक्नेछ। 700, 800, हजार, 1100 वर्ष पुरानो गुम्बा पनि छ, लोकेगर गुम्बा भन्ने।
लोकेगर?
अँ, लोकेगर अँ, यो भित्रै पर्छ, माराङमा पर्छ त्यो चाहिँ है।
यो लोमान्थाङै पर्छ हो?
अब चाराङमा छ एउटा पुरानो दरबार अनि गुम्बा छ, मोर्चेन कुङ्गा साङ्पोले बन्नुभएको 700 वर्ष पुरानो हो त्यो। अनि लोमान्थाङ पनि छ फेरि, जस्तै दरबार छ, गुम्बा छ, थुप्चेन गुम्बा भन्ने चाहिँ एकदम पुरानो गुम्बा हो, थुप्चेन गुम्बा है। अनि त्यसपछि उता जाँदाखेरि छसेर पुग्छ, छसेरमा एउटा गुम्बा छ, दुईवटा गुम्बा छ, अनि एउटा गुफा छ, कञ्चलिङ गुम्बा गुफा भन्ने हो, त्यो चङ्क्या भन्ने एउटा छ, त्यो दुइटै घुम्नु होला। त्यसपछि जाँदाखेरि बल्ल बोर्डर घुम्ने हो, बोर्डर घुमिसकेपछि बल्ल हामी तपाईँहरूको टुर सक्यो कि।
ए ल thank you दाई।
हस्, धन्यवाद।
दाई गट स्वागवाला बाइक है। ल टु गरिदिनु न दाई, टु दाई टु गरिदिनु न। ल हजुर पनि गरिदिनु। ल गाइस यहाँ दुईवटा बाटो छ है, हामी चाहिँ कुर्यौँ, एउटा दाइले हेल्प गरिदिनु भयो। यहाँ चरङबाट चाहिँ माथि लाग्ने रहेछ। हामी चाहिँ अप्पर मुस्ताङ जानको लागि चरङबाट माथि लाग्ने। गाह्रो छ मुस्ताङ आउन, गाह्रो छ। ल ल ल ल यो छुस्याङ आउने बाटोमा त झन् त्यहाँ एउटा खोला थियो कि बाइकै उचालेर ल्याउन परेको थियो हो, कस्तो गाह्रो भएको क्या। अनि यो कागबेनी कस्तो तर्साइदिएर बुढी मान्छेले झन्डै तर्साइदिएर। अनि यहाँ यो त के हो, काँडा रहेछ त हौ, यहाँ काँडाले घोच्ने रहेछ। म त के लुगा तान्यो भन्छु त। अनि यो कागबेनीमा चाहिँ के भएको थियो भन्दाखेरि कागबेनीमा चाहिँ त्यो खोला खोलै जान नपर्ने रहेछ है, यता पुल बनाइसकेको रहेछ। कागबेनीमा चाहिँ सजिलो भयो। कागबेनी भन्दा त्यो छुस्याङ छिर्ने ठाउँमा चाहिँ एउटा खोला रहेछ क्या, गाह्रो खोला। अबे के भयो यस्तो? ओके कस्तो दामी गल्ली रहेछ हेर न। हामी त खोइ कता पो आइपुग्यो, मलाई त थाहा नै छैन हो यो। सो गाइज हामी चाहिँ लोमान्थाङ पुग्न लाग्यो, अब नियरली हाफ आवर जति छ, त्यसपछि पुगिन्छ। बिहान 7:30 बजे हिँडेको, अहिले कति बज्यो भन्दाखेरि कति बज्यो, 11 बजिसक्यो हो। लास्टै स्लो हिँडेछ हामी त नि। पुरा डेजर्ट भाइब्स आइरहेको छ अरे यहाँ त होइन, बालुवा आम्मा माटो क्या माटो पुरै धुलो उड्यो।
Guys, we are again stuck in two road है। यता पनि बाटो छ, यता पनि बाटो छ। त्यो गाडी पनि अड्केर बसिरहेको छ कता जाने भनेर। हामी पनि अड्केर बसिरहेको छौँ यहाँ, कता जाने कता जाने। मुस्ताङमा आएर यो जति पनि झारपात देखिन्छ नि, झारपात थकाइ लाग्यो भनेर यसमा ठ्यास्स बस्ने होइन ल, लास्टै घोच्ने। काँडा रहेछ क्या यो, काँडा काँडा यति साह्रो छ नि। यहाँ हाम्रो कसैको बिजोग भएको छ क्या यहाँ। खै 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 हात देखाउनु न राम्रोसँग।
खै झोला न हौ यहाँनिर।
पुरै यस्तो निकालेको, खै तिम्रो देखाउ त। अहिले के अँ हामी अड्केको 1 घन्टा भइसक्यो। मुस्ताङ आउने रहर गरेर मात्र के गर्ने हो गाइस, यस्तो गाह्रो हुन्छ पुरै। हेर हामी यहाँ अड्केको 1 घन्टा भइसक्यो। यहाँ ओ त्यहाँ एउटा दाइ आउँदै हुनुहुन्छ, बिचरा कति गाह्रो गरी आउनु, लास्टै गाह्रो नि। ल ल ल यो यताबाट ल्याउनु दाइ, त्यताबाट गाह्रो हुन्छ। ल ल ल ल ल अघि उताबाट आउनु भएको थियो है।
बिस्तारै आउनु गाह्रो छ। बिस्तारै बिस्तारै।
कस्तो या ल ल ल ल कस्तो सही हो। पुगिन्छ यहाँबाट छिटै दाइ, यहाँबाट छिटै पुगिन्छ। यहाँ माथिबाट हजुर आउनु भएको बाटोबाट। अँ गाह्रो भएन? त्यो घाँसहरू के यस्तो कडा छ होइन? अनि
आज होइन नि, यी तलबाट आएको नि हामी त ल्याङ ल्याङ।
होइन नि, हामी छुस्याङबाट आएको। ल हिँड्दै जाने?
अँ अरे डबल राइड रे।
ए ल जाउँ न त हामी हिँड्दै त्यसो भए।
होइन
हजुर पनि डबल आउनुभएको थियो? अनि एकजना हिँड्दै आउनु। What is this? ल सही हो।
नै यहाँबाट हिजो आज फर्केको हामी पनि आज फर्क्यो भने नसक्दो रहेछ है।
हिजो आएर आज फर्किने, हामी त आज गएर आज फर्किने भनेको नसकेला है।